खेतीबालीमा गरिएका असल अभ्यास सिक्ने र सिकाउने हाम्रो प्रयास। नमस्कार, कार्यक्रम उब्जनीमा तपाईलाई स्वागत छ। म ईश्वर साउद
र म रत्ना पुनमगर। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल मल तथा बिउ परियोजना एनसाफसँगको समन्वय अनि सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजनमा यो कार्यक्रम उत्पादन हुन्छ।
सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, पश्चिम आवाज लम्की र रेडियो पश्चिम टुडे धनगढीको सहकार्यमा कैलालीमा कार्यक्रम उब्जनी उत्पादन हुने गरेको छ। कैलालीमा हरेक हप्ताको शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर, 104.7 मेगाहर्ज पश्चिम आवाज लम्की र 88.8 मेगाहर्ज रेडियो पश्चिम टुडे धनगढीबाट यो कार्यक्रम प्रसारण हुन्छ।
कार्यक्रमको आज दोस्रो भाग हो। दोस्रो भागमा धानबाली गोडमेल तथा झारपात व्यवस्थापन, मलखादको आपूर्ति, युरिया टप ड्रेस र मल हाल्ने तरिका अनि सिमिटका कैलाली जिल्ला गतिविधिका बारेमा विभिन्न सामग्री सुन्नुहुनेछ।
नमस्कार है जेटिए बाबु, आज कता हो यतातिर?
पल्लो गाउँतिर जानु छ काका, त्यही भएर यही बाटो आएको। के छ खबर यतातिर?
ए, मैले पनि जेटिए बाबुलाई भेट्नु पर्ने, टुप्लुक्कै घरमै आइपुग्नु भयो।
किन र काका?
धानबालीका बारेमा सल्लाह लिउँ कि भनेर।
ए, धानबाली त राम्रै होला काका। पहिलो पटकको गोडमेल, मल तथा झारपात व्यवस्थापनको काम त गरिसक्नुभयो होला नि?
त्यो त गरिसके बाबु।
त्यसो भए काका, अबका दिनमा धानमा गवारो, पात बेरुवा किरा, खैरो फट्के किरा, गन्नाउने पतेरो किरा लाग्ने, मरुवा, डडुवा, खैरा, फेद कुहिने रोग देखिने बेला हो। त्यसैले समय समयमा धान खेतको निरीक्षण गरिरहनु पर्छ। यस्ता किरा तथा रोगको संक्रमण देखिएपछि तुरुन्त कृषि शाखा वा कृषि प्राविधिकसँग सल्लाह लिनुपर्छ नि काका। अनि अर्को कुरा, यस बेला पानी कम भए सिँचाइ गर्नुपर्छ। खेतमा धेरै पानी जमेको भए निकास दिनुपर्छ। 4-5 दिन सुक्खा राखेर फेरि सिँचाइ गर्ने गर्नुपर्छ काका। रोपेको 50 देखि 55 दिनपछि दोस्रो गोडमेल गरी उन्नत जातलाई 2.5 केजी र हाइब्रिड जातलाई 3.5 केजी युरिया प्रति कट्ठाका दरले दोस्रो पटक टप ड्रेस गर्नुपर्छ र मल टप ड्रेस गरेको 24 घण्टासम्म खेतको पानी बाहिर जान दिनु हुँदैन नि काका।
ए, धन्यवाद जेटिए बाबु, घरमै आएर यति धेरै कुरा सिकाएर जानुभयो।
युएसएड, सिमिट, एन्साफ र अकुराब नेपाल।
नेपालको कुल ग्रास्त उत्पादनमा करिब 24% योगदान कृषि क्षेत्रको छ। कृषिको उत्पादन र उत्पादकत्व बढाउन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, नेपाल कृषि अनुसन्धान परिषद लगायत अन्य सरकारवाला निकायहरूले विभिन्न प्रयासहरू गरिरहेका छन्।
कैलाली जिल्लामा पनि सिमिटले विगत 6 वर्षदेखि विभिन्न अनुसन्धानका काम गरिरहेको छ भने 2 वर्षदेखि सहकारीसँग जोडिएर कृषिमा नयाँ प्रविधि विस्तार, तालिम तथा मेसिनहरूमा किसानलाई सघाउँदै आइरहेको छ।
कार्यक्रमको सुरुमा सिमेटले कैलाली जिल्लामा गरिरहेका गतिविधिका बारेमा जानकारी लियौँ। के कस्ता गतिविधि भइरहेका छन्? सिमेटका कैलाली एफआरटी सुशील कुँवरसँग कुराकानी गर्दै हुनुहुन्छ सीआईएन सहकर्मी लील प्रकाश चन्द।
कार्यक्रम लागू भइसकेपछि कैलालीका किसानले बताउन लायक जस्तो एउटा, दुईटा, तिनटा यो उपलब्धिहरू, यसको प्रभाव चाहिँ यसरी परिरहेको छ भन्ने केही छ कि छैन?
यसमा औँला भाँचेर गर्नुपर्दा एक नम्बरमा चाहिँ मैले मलको सही मात्रामा चाहिँ प्रयोग गर्ने भन्छु। हामीले तालिम दिँदा पनि, हामीले किसानलाई भेट्दा पनि हामीले मल प्रयोग गर्ने चाहिँ एउटा सूत्र छ भनेर हामीले सूचना प्रवाह गर्छौँ। यो सूत्र चाहिँ 4 स भन्छौँ। 4 समा चाहिँ सही स्रोत, सही मात्रा, सही तरिका र सही ठाउँ भन्छौँ। सही स्रोतमा युरिया, डिएपी, पोटास, हरियो मलमा मुङ, धैँचा, त्यसै गरी चाहिँ हाम्रो गोबर मलका कुराहरू रह्यो। अनि सही मात्रामा चाहिँ त्यो हाइब्रिडमा कति हाल्ने, लोकलमा कति हाल्ने। कहिलेकाहीँ के हुन्छ, किसानले मल पाएको खण्डमा बोरै खनाउने, मल नपाएको खण्डमा चाहिँ मलै नहालिदिने। र अनि हाम्रो के छ भने किसानको बुझाइ चाहिँ पोटास भनेको चाहिँ मलै होइन, सूक्ष्म तत्त्वहरू चाहिँ मलै होइन, बिरुवालाई चाहिँदै चाहिँदैन भन्ने खालको बुझाइ थियो। र हामीले चाहिँ त्यो किसानहरूमा, केही किसानहरूमा चाहिँ यो पनि हाल्नुपर्छ है, पोटास पनि हाल्नुपर्छ, सूक्ष्म तत्त्व पनि हाल्नुपर्छ भन्ने चाहिँ केही सिकाइहरू, परिवर्तनहरू चाहिँ किसानको व्यवहारमा चाहिँ ल्याउन सकेका छौँ। यो नै खुसी लाग्छ मलाई।
कैलाली जिल्लाका कति किसानको आफ्नो एउटा अभ्यासमा परिवर्तन आयो कि मल हाल्दाखेरि सही तरिका अपनाउनु पर्छ, सही समय हेर्नुपर्छ भन्ने? ठ्याक्कै यति नै तथ्याङ्क त तपाईँहरूसँग छैन होला, तर यो अभ्यास, यो उदाहरण भेटिन्छन्, देखिन्छन्, ताकि योमा कार्यक्रमकै प्रभाव हो भन्ने तपाईँहरूलाई लागिरहेको छ।
यसमा यति नै प्रतिशत भन्दा पनि जस्तै हामीले अन्नपूर्ण कृषक समूह हाम्रो जुन जानकीमा रहेको छ, यसै गरी हाम्रो छ र हाम्रो लम्कीचुवामा रहेको असल सिर्जनाका कृषकहरू उहाँहरूकोमा खेतमा गएर मल प्रयोग गर्ने समयमा हेरियो भने हामीले युरिया चाहिँ दुईचोटि हाल्नुपर्छ भन्ने खालको बुझाइहरू चाहिँ उहाँहरूको रहेको छ। त्यही अनुसार चाहिँ हामीले किसानहरूले दुईचोटि प्रयोग गर्ने टप ड्रेस भन्छ हामीले दुईचोटि प्रयोग गर्नेलाई, त्यो टप ड्रेस चाहिँ मल चाहिँ युरिया प्रयोग गर्दा चाहिँ त्यस्तो खालको व्यवहारमा चाहिँ देखाउने पाइएको छ किसान। हाम्रो परियोजना आइसकेपछि कैलालीमा मैले हेर्ने 9वटा सहकारीमा लगभग 450वटा कृषकलाई चाहिँ माटो स्वस्थता पत्र चाहिँ हामीले वितरण गरिसकेका छौँ। र स्वस्थता पत्र वितरण गर्दा चाहिँ के छ भने हामीले बाली विशेषमा मल सिफारिस गरेका छौँ। त्यसमा जस्तै मकै लाउने कृषकलाई मकैमा कति मल चाहिन्छ त्यसरी सिफारिस गरेका छौँ, धान लाउने किसानलाई धानमा कति मल चाहिन्छ भन्ने त्यही अनुसार चाहिँ सिफारिस गरेका छौँ। त्यही अनुसार चाहिँ किसानहरूले चाहिँ अब मेरोमा चाहिँ नाइट्रोजन बढी रहेछ, पोटास कम रहेछ भनेपछि अब मैले पोटास चाहिँ अलिकति बेसी हाल्नुपर्ने रहेछ, त्यही अनुसार चाहिँ हामीले पाइन्छ, त्यो किसानहरू प्रशस्त भेटिन्छ हामीले।
कार्डको कडाइका साथ कार्यान्वयन अथवा पालना छ कि कार्ड लगेर गयो अथवा किसानले झोलामा राखिसकेपछि फेरि आफ्नै अभ्यास अथवा त्यो नहोस् भन्नको लागि तपाईँहरूले सहकारी मार्फत गरिराखेको कुनै अभ्यास पनि छ?
हो, हामीले माटोको स्वस्थता पत्र वितरण गर्दाखेरि हामीले अभिमुखीकरण कार्यक्रम गर्छौँ र अभिमुखीकरण कार्यक्रममा चाहिँ सकभर चाहिँ जसको खेत हो उहाँ किसानहरू आउनुहुन्छ। हामीले पत्र वितरण गरिसकेपछि पनि उहाँहरूको फिल्डमै गएर हामीले बेला बखतमा के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, कति मल हाल्दै हुनुहुन्छ भन्ने पिरियडिक रूपमा चाहिँ मोनिटरिङ चाहिँ हामीले गरिरहेको हुन्छौँ। कृषिमा मल भन्ने यस्तो तत्त्व रहेछ जसले गर्दाखेरि चाहिँ हामीले एकदम 400को विधिबाट चाहिँ मलको प्रयोग गर्न सकेको खण्डमा चाहिँ हामीले उत्पादन चाहिँ वृद्धि गर्छ भनेर हाम्रो अनुसन्धानले पनि देखाइसकेको छ। प्रशस्त हामीले अनुसन्धानका पेपरहरू पनि हामीले रिसर्च आर्टिकलहरू पनि भेट्छौँ। मलको चाहिँ हामीले सही स्रोत, सही मात्रा, सही तरिका, जति बेला बिरुवाले चाहिन्छ त्यति बेला हाल्ने, जति चाहिन्छ त्यति हाल्ने, त्यो प्रयोग गरेको खण्डमा चाहिँ हामीले उत्पादन बढ्छ भनेर हाम्रो आर्टिकलबाट नि पुष्टि हुन्छ र किसानहरूबाट बुझ्दा पनि यो पुष्टि गर्न सकिन्छ। र अनि मलको चाहिँ के छ भने बढी प्रयोग गर्दाखेरि चाहिँ किसानहरूको एउटा मानसिकता के छ भने बढी प्रयोग गर्ने बढी फल्छ कि भन्ने छ। र गएको साल मैले के अनुभव गरेँ भने धानमा एकदमै धेरै मल प्रयोग गरेँ र धान चाहिँ मेरो एकदम हरियो भयो, ठुलो भयो, ढल्यो। यसलाई चाहिँ हामीले प्राविधिक भाषामा चाहिँ लजिङ भन्छौँ क्यारे। त्यही लजिङ भएको किसानहरूले गुनासो पनि सुनाउनुहुन्छ।
त्यो सँगसँगै बिमाको कार्यक्रम पनि त्यहाँ चलेको छ।
हो, बिमाको कार्यक्रम पनि भएको छ। विशेष गरी यो कृषि बिमा हामीले मकै, बसन्ते मकैमा गरेका छौँ। कैलालीको केसमा हेर्नुहुन्छ भने कम्तीमा पनि हामीले 80 देखि 100 जना, एक्ज्याक्ट डाटा त मैले राखेको छैन अहिले यहाँ, तर सम्भवतः 100 जना किसानको चाहिँ हामीले बसन्ते मकैमा चाहिँ बाली बिमा गरेको छौँ। सहकारी अन्तर्गतका कृषकहरूको गरेका छौँ र सहकारी बाहिरको किसानले चाहेको खण्डमा चाहिँ त्यसमा पनि हामीले गर्छौँ। हामीले असल अभ्यास भन्ने बित्तिकै उत्पादन बढाउने, लागत कम होस् र माटो पनि नबिग्रियोस् भन्ने चाहिँ हाम्रो मूल मन्त्र रहेको हुन्छ त्यसमा। त्यसका लागि चाहिँ हामीले के गर्छौँ भने उत्पादन बढाउनको लागि हामीले र लागतमा जे जे कुराहरूमा असर गर्छ, जस्तै बिउ, मल, सिँचाइ, त्यसपछि हामीले गोडमेल अनि रोग किरादेखि लिएर हामीले हार्भेस्टिङका कुराहरू होइन, भण्डारणका कुराहरू र मार्केटिङ। विशेष गरी हामीले अर्को छुटाउने कुरा के रहेछ भने बजारीकरण गर्दाखेरि फिडमिलमा चाहिँ हामीले अन्तत हामीले बेच्ने त फिडमिललाई हो होइन। फिडमिलले चाहिँ उनीहरूको क्राइटेरिया के हुन्छ, 14% मोइस्चर, कति पर्सेन्ट मोइस्चर भन्ने हुन्छ होइन, शुद्धता कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ ख्याल नगरे हुने रहेछ। त्यसले गर्दाखेरि हाम्रो यो तालिममा चाहिँ बिउदेखि लिएर हामीले उत्पादनसम्म, विशेष गरी हामीले मलदेखि बिउ सबै कुराहरू चाहिँ हामीले विस्तृत रूपमा चाहिँ हामीसँग 4 घन्टाको प्याकेज हुन्छ तालिमको, त्यसमा चाहिँ हामीले विस्तृत रूपमा सबै कुराहरू चाहिँ मजाले कृषकहरूसँग भलाकुसारी गर्दै उहाँहरूबाट सिक्ने, हामीले सिकाउने, त्यसरी नै चाहिँ हामीले तालिम गर्छौँ।
जसरी तपाईँले समय तोक्नुभयो यति समयभित्र तालिममा छलफल हुन्छ भनेर, त्यो छलफलमा सहभागी भएका किसानहरूले आफ्नो खेतीपातीमा उत्पादनमा बढ्यो, साँच्चीकै राम्रो रहेछ भन्ने कुराहरू, त्यस्तो उदाहरणहरू कतिको भेटिराखेको छ?
उहाँहरूलाई मल प्रयोग गर्नुपर्छ भन्ने थाहा छ, तर व्यवस्थित रूपमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू मात्रै थाहा नभएको हो। यही कुराहरू चाहिँ सिकाइदिँदा चाहिँ उहाँहरू खुसी पनि हुनुहुन्छ, प्रयोग पनि गर्नुहुन्छ।
स्थानीय सरकारको विभिन्न निकायका व्यक्तिहरू पनि तपाईँहरू सँगसँगै सहकार्य गरिराख्नु भएको, सहभागिता जनाइराखेको स्थिति हामीले सुन्यौँ होइन। अनि यो कार्यक्रम स्थानीय सरकारले कैलालीमा आफ्नो तर्फबाट पनि त्यो सञ्चालन गरेको, सहयोग बढाइराखेको, प्राविधिक रूपमा हुनसक्छ, आर्थिक रूपमा, त्यस्तो कतिको छ?
हामी स्थानीय सरकारसँग समन्वय गरेर नै तालिमहरू, अन्य क्रियाकलापहरू स्थानीय सरकारको विशेष गरी कृषि संकायको विज्ञहरूसँग बसेर नै हामीले तालिमहरू सञ्चालन गर्छौँ। हाम्रो धेरै कार्यक्रमहरूमा उहाँहरूले नै आएर तालिमहरू एउटा आफ्नो व्यवहारिक पक्ष, किनभने उहाँहरूलाई त्यो ठाउँको पृष्ठभूमि बढी विशेष थाहा भएको हुनाले र त्यो ठाउँको मूल मान्छे नै कृषि भएको हुनाले उहाँहरू प्रत्येक तालिममा, प्रत्येक कार्यक्रममा चाहिँ आफ्नो सहभागिता जनाउनुहुन्छ।
त्यो प्राविधिक रूपमा अरू केही थप सहयोग गर्नु पर्यो भने विज्ञहरूसँगको समन्वयको लागि पनि तपाईँहरूले केही भूमिका खेल्नुहुन्छ?
हो, जस्तै हामीले के छ भने हामीले प्लान्ट क्लिनिक भन्छौँ, कहिलेकाहीँ के हुन्छ रोग किराहरूको बारेमा त्यस्तै क्याम्पेनहरू गऱ्यो भने चाहिँ उहाँहरूले हामीलाई बोलाउने, हामीहरूको कार्यक्रममा उहाँहरू आइदिनुहुन्छ। हामीले मोनिटरिङ गर्दाखेरि जोइन्टली गर्छौँ। अनि हामीले के छ भने योपालि धानमा चाहिँ फड्के किरा जसले गर्दा भाइरसहरू सरिरहेको थियो, त्यति बेला चाहिँ मोनिटरिङ गर्दाखेरि पालिकाको सरहरू आउनुभएको थियो, हामीहरू पनि जोइन्टली गरिरहेको थियौँ। जस्तै फौजी किरा भन्छ मकैमा अलिक बढी विनाश गर्ने, यसको अनुगमन, यसको कृषकहरूलाई यसको चिनारी गराउने, यसको विषादीको सिफारिसको कुराहरूमा चाहिँ हामीले जोइन्टली मोनिटरिङ गरेर उहाँहरू पनि हामीहरू पनि भएर चाहिँ यसरी चाहिँ हामीले जोइन्टली काम क्रियाकलापहरू गरिरहेछौँ।
कैलाली जिल्लामा सिमिटले सञ्चालन गरिरहेका गतिविधिका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो एफआरटी सुशील कुँवर। तपाई अहिले रेडियो कार्यक्रम उब्जनी सुनिरहनु भएको छ।
सिमेन्टको गतिविधिपछि कार्यक्रममा धान गोडमेल तथा झारपात व्यवस्थापन र युरिया टप ड्रेस तथा मल हाल्ने तरिकाका विषयमा कार्यक्रममा चर्चा गर्छौँ। यति बेला धानबाली गोडमेल गर्ने तथा त्यसमा आवश्यकता अनुसार मल हाल्ने समय हो। यदि किसानहरूले समयमै धान गोडमेल गरी जलमल गरेको खण्डमा राम्रो उत्पादन हुन्छ। किसानहरू यस विषयमा कतिको जानकार छन् त? सुनौ उनीहरूले गरिरहेका अभ्यास र अनुभव।
नमस्कार, मेरो नाम रोशनी भट्ट, मेरो घर गोदावरी नगरपालिका हो। झारपात व्यवस्थापन र मल खाद कति प्रयोग गर्ने भन्ने विषयमा चाहिँ हामी किसानहरू त्यति धेरै जानकार छैनौँ, किनभने हामीले परम्परागत रूपमा जुन तरिकाले झारपातहरू व्यवस्थापन गर्दै आइरहेका छौँ, मल खादहरू प्रयोग गर्दै आइरहेका छौँ, त्यसरी नै हामीले गर्दै आइरहेका छौँ। कति मात्रामा मल खाद हाल्ने अनि कुन समयमा हाल्ने भन्ने चाहिँ हामीलाई त्यति धेरै जानकारी छैन। त्यही भएर पनि जुन मात्रामा बालीनाली उत्पादन हुनुपर्ने हो त्यति धेरै चाहिँ हुन सकेको छैन। झारपात व्यवस्थापनमा पनि त्यही हो, हामीलाई अब गोड्नुपर्छ, झारहरू उखाल्नुपर्छ भन्ने मात्रै थाहा छ। आधुनिक तरिकाले झारपातलाई व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा हामी त्यति धेरै जानकार चाहिँ छैनौँ।
नमस्कार, मेरो नाम रोहन चौधरी, गोदावरी नगरपालिका। अब झारपात के गर्नु, पहिलेको जस्तै गर्छौँ हामीले। अब त्यति आधुनिक तरिका त हामीलाई पनि थाहा छैन। धानमा झारपातहरू भएपछि उखाल्ने, अलिअलि आजकल तपाईँको विषादीहरू चलेछ, अब कोही कोही मान्छेहरू हाल्छन्। पहिला जस्तै पुर्खाहरूले गर्थे, झारपातहरू उखाल्थे र पुरानी किसिमको खेती गर्छौँ नि भनौँ न, त्यही अनुसार गर्छौँ। मलखाद यति मात्रामा त्यति मात्रामा प्रयोग गर्ने भनेर केही छैन। जसरी अब पहिलाका हाम्रा पुर्खाहरूले जसरी गर्थे नि त्यही हिसाबले, त्यही जस्तै अनुमानित हिसाबले गर्छौँ भनौँ न।
नमस्कार, मेरो नाम लक्ष्मण राणा। त्यति खासै त हामीलाई जानकारी हुँदैन। हामीले जुन पहिलादेखि नै हामीले गरिरहेका र गरेर आइरहेका हो त्यो कुराहरूमा चाहिँ हामीले त्यही कुरालाई फलोअप गर्दै हामीले मलहरू हाल्ने गर्छौँ। तर ठिक्क कति मात्रामा हाल्ने हो भन्ने कुराहरू हामीलाई त्यति जानकारी छैन। अब न त यहाँ अनुगमन टोली आएर यसो गर उसो गर भन्ने कुरा गर्छन् होइन, थाहा पनि हुँदैन। अब गाउँ बस्ती अब त्यही पनि त्यति यहाँ अनुगमन पनि हुँदैन। अनि दोस्रो कुरा जुन यो झारपात उखाल्ने कुरा छ, यो चाहिँ हामीले खासै त्यति पनि जानकारी छैन भनौँ न। अब सिजनमा के कतिको कुराहरूलाई गर्नुपर्छ भन्ने कुराहरू त्यति जानकार छैनौँ। हामीले जे जस्तो पहिला गरिरहेको थियौँ त्यही गरिरहेको हुन्छौँ।
नमस्ते, मेरो नाम रञ्जना विशी, म किसान हो। धान खेतीमा झारपात व्यवस्थापन र मलको प्रयोग चाहिँ हामीले परम्परागत शैलीमा नै गरिरहेका छौँ। आधुनिक प्रविधिबारे हामीलाई जानकारी छैन र आधुनिकीकरणले हामीले खेती गरिरहेका छैनौँ। जङ्गलका झारपातहरू घरपालुवा जनावरहरूको मलमूत्रसँग मिसाएर हामीले कम्पोस्ट मलका रूपमा धानमा प्रयोग गरिरहेका हुन्छौँ। त्यस्तै रासायनिक मलहरूको प्रयोगमा युरिया र डिएपी मल प्रयोग गरिरहेका हुन्छौँ।
नमस्कार, मेरो नाम मिलन राईका। हामीले परम्परागत रूपमा नै हालिरहेछौँ रासायनिक मल र डिएपी मल। प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ अब मलको मात्रा चाहिँ बढाइरहेछौँ, त्यस कारणले चाहिँ उब्जनी अलिक बढी भयो जस्तो लाग्छ, तर जमिनको उर्वरा शक्ति घटिरहेको छ। झारपात चाहिँ हामीहरूले नर्मली कुन समयमा निकाल्ने भन्ने चाहिँ हामीलाई थाहा हुँदैन, त्यही भएर झारपात बढेपछि चाहिँ हामीले चाहिँ निकाल्ने गर्छौँ र निकालेको झारपात साइडमा थुप्रो लगाएर राख्ने गर्छौँ।
किसानहरूले उत्पादन गर्ने कृषि उपजहरूको उत्पादन बढाउन र माटोमा भएको उर्वरा शक्तिलाई बचाइराख्नको लागि मलखादको पनि आवश्यकता पर्छ। यसका लागि किसानहरूले आवश्यक परेको समयमा सहज रूपमा मलखाद पाउनुपर्ने हुन्छ।
धानबाली लगाएका किसानले दोस्रो चरणको मलखाद हाल्ने बेला भइसकेको छ, तर अधिकांश किसान पर्याप्त मल नपाएको गुनासो गरिरहेका छन्। तर सहकारीको सदस्य भएका किसानहरूलाई मलखाद लगायतका कृषि सामग्री प्राप्त गर्न सजिलो भएको छ। सहकारीले चाहिएको समयमा मलखाद उपलब्ध गराउन थालेपछि कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का किसान खुसी भएका छन्। रेडियो पश्चिम आवाज लम्की सहकर्मी देवानन्द नेउपानेको रिपोर्ट।
कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा रहेको असल सिर्जना कृषि सहकारीले किसानलाई मलखादमा सघाउँदै आएको छ। आवश्यक पर्ने मलखाद सहुलियत दरमा आपूर्ति गर्न थालेपछि सुविधा भएको बताउँदै राजीपुरका सीता पुनमगर।
सहकारी भएदेखि धेरै राम्रो भएको छ। अब मलहरू पनि अब पहिला टाढा जानु पर्थ्यो, अहिले सहज रूपमा नै हामीले अब मलहरू लिन पाएका छौँ। अनि बिउ बिजनहरू पनि सहकारीद्वारा नै अब हामीले अनुदानमा अनि त्यस्तै फ्रीमा पनि पाएका छौँ अनि लिएका छौँ दिनुभएको छ। अनि सहकारीद्वारा नै सिमेन्ट नेपालले पनि सहयोग गरेर अनुदानमा हामीले पावर टिलरहरू अनि सिँचाइहरू पनि पाएका छौँ। सहकारीबाट धेरै राम्रो भएको छ। मल अब लिनको लागि टाढा जानु पर्थ्यो, अहिले बाहिरको भन्दा अहिले कम मूल्यमा।
सिमिटको समन्वयमा असल सिर्जना कृषि सहकारी संस्थाले किसानलाई मलखाद उपलब्ध गराउँदै आएको छ।
सहकारीबाट अब सहजै प्रयोग गरिरहेका छौँ, अरूभन्दा सुपथ मूल्यमा पाइन्छ। अब हामी पहिला टाढा टाढा जान्थ्यौँ भने चाहिँ अब आफ्नै सहकारीमा आफ्नै उसमा पाउँछौँ।
असल सिर्जना कृषि सहकारीमा 674 जना शेयर सदस्य रहेका छन्। लम्कीका महादेव जैसी।
समय समयमा उपलब्ध भइरहेको छ, त्यस्तो अभाव छैन अहिले। यसपालि गत साल त अलि अप्ठ्यारो थियो, यसपालि चाहिँ सहज। मल बिउजन त अब भइरहनु पर्यो होइन, उपभोक्ताहरूलाई समयअनुसार सबै उपभोक्ताहरू अहिले मिलिरहेको छ। यसको लागि हामी यो संस्थालाई धन्यवाद दिन चाहन्छौँ।
सहकारीको सहयोगमा समयमै मलखाद, मेसिनरी सामान र सिँचाइ सेवा पाएपछि किसानहरूले वर्षमा 3 बाली भित्र्याउने गरेका छन्। स्थानीय भीमसेन पुनमगर।
यो सहकारीबाट हामीले मलहरू सहजै रूपमा पाइरहेछौँ। यस सहकारीबाट हामीले ऋण पनि गाउँघरकोबाट अलिक कमै छ यहाँको ऋण। सहकारीबाट मैले पनि ऋण लगेर आफ्नो होटल व्यवसाय गरेको छु।
2069 साल चैत्र 11 गते यो सहकारी स्थापना भएको हो। लम्कीचुवा नगरपालिका, सिमेन्ट परियोजना लगायतकाको सहयोगमा किसानलाई समयमै सहज तरिकाले मलखाद उपलब्ध गराउन सहकारीलाई पनि सहज भएको हो। सहकारी संस्थाका अध्यक्ष कृष्णा घरती।
यो सहकारीबाट दुवै कृषि सामग्री र साल्ट ट्रेडिङमा हामीले दुवैमा डिलरसिप भई सहजै रूपमा अहिले त एकदमै राम्रो भएको छ। उहाँहरूलाई किसानहरूको माग अनुसार हामीले पुगाउन सकेका छौँ। अहिले किसानहरूलाई एकदमै आवश्यकता पर्ने मल र बिउ बिजन मात्रै भएर भएन, पानीको पनि कमी हुन्छ, त्यसैमा जोताइको पनि आवश्यकता पर्छ। त्यस कारणले हामीलाई उहाँहरूले 50% अनुदानमा मिनी टेलर, त्यसमा थप हामीलाई पानी सिँचाइको लागि बोरिङ मोटर, त्यसपछि फेरि हामीलाई सिँचाइ पाइप र अन्य सामग्रीहरू पनि दिनुभएको छ। हामी लगभग 700 को हाराहारीमा शेयर सदस्य छौँ भने मल खाद पनि वितरण गर्छौँ र हामीले स्थानीय सरकार हाम्रो कृषि शाखाबाट समन्वय गरेर बिउ मलहरू पनि हामीले 50% अनुदानमा ल्याउँछौँ।
मलखादसँगै सिमेन्ट परियोजनाले किसानको आय आर्जन बढाउन कृषि उपकरण, सिँचाइका लागि बोरिङ र एकजना कृषि प्राविधिक उपलब्ध गराएको छ। यसैका कारण किसानले पहिलेको तुलनामा बाली उत्पादन र आम्दानी बढाएका छन्।
हाम्रो यो असल सिर्जनामा उहाँहरूले एउटा थप सहयोगी कर्मचारी कृषि जेटिओ दिनुभएको छ, त्योमा एकदमै सहज भएको छ। उहाँले प्रत्यक्ष किसानको घरमा गएर अथवा यहीँ ट्रेनिङ पनि हामीले दिइराखेका हुन्छौँ। उहाँ सिमेन्ट नेपाल मार्फत नै तालिमहरू सुरु भएको छ, उहाँहरूले सिकाउनुहुन्छ र जेटिओहरू पनि गएर डेमो सिस्टम पनि गराउनु भएको छ। यो मल खाद कस्तो हाल्दा के हुन्छ, झोल मलको बारेमा पनि अहिले परीक्षण गरिराख्नु भएको छ। जस्तै कति समयमा हाल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा प्रत्यक्ष अहिले किसानहरूले सेवा पाइराखेका छन्। अहिले सिमेन्ट नेपालले गर्दा अहिलेको आधुनिक तरिकाले समयको पनि सदुपयोग भएको छ, किनकि जोताइमा पनि बल्लले जोत्थ्यौँ भनेपछि नि अहिले मिनी टेलर आछ, छिटो भयो। त्यसैमा पनि हामीले मकै रोप्दाखेरि ज्याप प्लान्टर दिएको छ, त्यसमा पनि हामीलाई मकै रोप्दाखेरि त्यो मेसिन पनि दिनुभएको छ भने 50% अनुदानमा। अर्को दोस्रो कुरा, त्यो भित्र्याइसक्दाखेरि हातले उधार्नु पर्थ्यो, कस्ट कम लाग्यो, हातले उधार्नु पर्थ्यो भने अहिले हामीले त्यो मेसिनद्वारा 1 घन्टामा 6-7 क्विन्टल पनि हामीले दाउन सफल भएको छ।
सिमेन्ट परियोजना लागू भएपछि माटो परीक्षण गरेर माटोको बनावटको बारेमा किसानले जानकारी पाएका छन् भने मलखादको मात्रा र आधुनिक कृषि उपकरणको बारेमा नयाँ सूचना जानकारी लिन सफल भएका छन्।
धान बालीबाट राम्रो उत्पादन लिनका लागि राम्रो गोडमेल तथा सन्तुलित रूपमा मलखादको प्रयोग गर्न आवश्यक छ। गोडमेल तथा मलको प्रयोग गर्दा किसानहरूले ध्यान दिनुपर्ने कुरा के के छन्? यस विषयमा सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका डिन तथा धानबाली विज्ञ डाक्टर विष्णु विलास अधिकारीसँग सहकर्मी ईश्वर साउद कुराकानी गर्दै हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज हामी विशेष गरी धानमा आजभोलि के कस्तो झारपात हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने र त्यो सँगसँगै युरिया टप ड्रेसका बारेमा पनि केही कुरा गर्छौँ। सुरुमा चाहिँ हामी झारपातका कुरा गरौँ। यति बेलाको समयमा धानमा के कस्तो झारपातहरू आउँछ र त्यसलाई कसरी व्यवस्थापन गर्ने किसानहरूले?
यति बेला आउने झारपातहरू भनेको सबै थरीको झारपातहरू आउँछ। खास गरेर अब हामीले झारपातलाई हिसाब किताब गर्ने त अहिले अब नेचरमा हेर्नुभयो भने 20,000 भन्दा बढी किसिमका झारपातहरू छन् भनेर चाहिँ भनिन्छ। तर अहिले ती भए तापनि हामीलाई धेरै दुःख दिने भनेका थोरै छन्, भनेको कमसेकम 8-10 किसिमका झारपातले हामीलाई बढी दुःख दिन्छन्। त्यसमध्ये हामीले तिनीहरूलाई विभाजन गर्दाखेरि हामीले चौडा पाते झार र साँगुरा पाते झार भनेर चाहिँ हामीले विभाजन गरेका हुन्छौँ। अहिले यो बर्खा सिजनमा लगाइने धान भएको हुनाले यी दुवै थरी झारले बढी दुःख दिन्छ। पानी प्रशस्त भएको ठाउँमा हो भने झारपातको अलिकति कमी हुन्छ र झारपात आइहाल्यो भने पनि जस्तो यो कर्कले भन्ने हुन्छ, काने भन्ने हुन्छ, तिनीहरू चौडा पाते झारपातहरू हुन्, तिनीहरू कता कति देखिन्छ, त्यसले त्यति धेरै नोक्सान पार्दैन। तर पानी कम भएको ठाउँमा जुन खेतमा हामी पालाको पानी लगाउँछौँ अथवा कहीँ पालाको पानी पनि लाग्न मिल्दैन, आकाशे पानीको भरमा खेती गर्नुपर्ने हुन्छ, त्यस्तोमा चाहिँ झारपात एकदम ठुलो समस्या बन्छ। त्यसमा खास गरेर दुबो, सिरु, बन्सो, मोथे भन्छौँ हामी, मोथे झार, त्यस्तै जुवाने झार, यस्ता यस्ता थरी थरी नाम भएका झारपातहरूले बेसरी दुःख दिन्छन्। खास गरेर झारपात आइसकेपछि त्यसलाई नियन्त्रण गर्नुभन्दा पहिला झारपात आउनै नदिने उपाय हामीले अपनाउँदा बुद्धिमानी हुन्छ। त्यस्तो अवस्थामा हामीले जमिनको राम्रो तयारी गर्ने, झारपातहरू पहिले हामीले जुन खेत रोपाइँ गर्दाखेरिमा पानी अलिक कम राखेर झारपातलाई हिलोमा दबाइदिने गर्नुपर्छ। पानी हामीले धेरै राख्यौँ भने झारपात माथि थेग्रिन्छ, जसले गर्दाखेरि झारपात फेरि आइहाल्छ। त्यस्तो हुनाले पानी थोरै राखेर चाहिँ जमिनको तयारी गर्ने, बिउ प्रयोग गर्दाखेरिमा झारपात नभएको बिउ, झारपात रहितको बिउ प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले रोपिसकेपछि पनि अहिले चाहिँ अब सानो क्षेत्रफलमा हामी गर्छौँ भने त रासायनिक विषादी प्रयोग नगर्दा राम्रो हो। तर अब ठुलो क्षेत्रफलमा हामीले धान खेती गरेका छौँ भने त्यस्तोमा लेबर खेतला चाहिँ धेरै लाग्छ। खेतला धेरै लाग्दाखेरिमा हाम्रो कस्ट बढी लाग्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले केही रासायनिक विषादीहरू पनि प्रयोग गर्छौँ। जस्तो हाम्रो अहिले बजारमा ब्युटाक्लोर भन्ने पाइन्छ। ब्युटाक्लोर तपाईँ दानादार पनि हुन्छ र झोलमा पनि हुन्छ, तपाईँले जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। धेरै जसो किसानहरूले प्रयोग गर्दा जुन दिनमा रोपाइँ हुन्छ त्यही दिनमै हिलोमा राखेको पनि मैले पाएँ। त्यो त्यति प्रभावकारी हुँदैन। त्यसलाई प्रयोग गर्ने भनेको रोपेको 3 दिनदेखि 5 दिन 6 दिनभित्रमा चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। पानीमा तपाईँले थोरै पानी राखेर छिपछिपे पानी भएको ठाउँमा प्रयोग गर्नुभयो भने त्यो राम्रो हुन्छ। त्यस्तो भयो भने उम्रँदै गरेका झारपातहरू सबै त्यसमा त्यो माथि तर लाग्छ, त्यो तरमा आएर ठोकिन्छ, त्यो छाली हुन्छ क्या, दुधको छाली जस्तै माथि तर लागेको हुन्छ, त्यसमा आएर ठोकिन्छ र तिनीहरू जल्छन्, जलेर मर्छन् भनिन्छ होइन। त्यसले गर्दाखेरिमा झारको पपुलेसन घट्छ र सँगसँगै पछि आएका झारहरू पनि हामीले गोड्दाखेरिमा चाहिँ धेरै लेबर लाग्दैन, एउटा त्यो फाइदा हुन्छ। सामान्यतया गोडमेल गर्दाखेरि धान रोपेको 20-25 दिनभित्रमा गोडमेल गर्नुपर्ने हुन्छ। पहिलोपटक गोडमेल गर्दा हामीले हातले नै बुटा टिप्ने भन्छौँ। पहिला त्यति धेरै झार आएको हुँदैन, ठुल्ठुलो हामीले बुटा टिप्ने हो। र अनि अब त्यसपछि पनि झारपात आयो, धेरै ठुलो स्केलमा हामीले खेती गरेका छौँ, हामीले लेबर लगाउनलाई गाउँमा लेबर छैन, खेतालाहरू पाइँदैन, महँगो पर्छ भनेदेखि फेरि त्यस्तो अवस्थामा पनि हामीले रासायनिक विषादीहरू प्रयोग गर्न सकिन्छ। जस्तो नोमिनी गोल्ड भन्ने हुन्छ, हामीले नोमिनी गोल्ड प्रयोग गर्ने भनेदेखि चौडा पाते पनि साँगुरा पाते पनि झारहरू नियन्त्रण हुन सक्छ। त्यो भनेको झारपात आइसकेपछि तपाईँको 10 दिनदेखि 15-18 दिनभित्रको अथवा 20 दिनभित्रको भनौँ न, त्यो 2 पातेदेखि लिएर 4-5 पात भइसकेको झार छ भनेदेखि त्यस्तोलाई चाहिँ त्यो नोमिनी गोल्ड अहिले बजारमा पाइन्छ, त्यो छर्न सकिन्छ, त्यसले नियन्त्रण गर्न सक्छ। किसानहरूले अहिले छर्नु भएको पनि छ, त्यस्तो देखिएको पनि छ होइन। तर सकेसम्म हामीले रासायनिक विषादीहरू प्रयोग नगर्दा राम्रो भनिन्छ भन्नलाई, तर उपाय लागेन भने प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। र योभन्दा बाहेक हामीले झारपातको नियन्त्रण गर्ने भनेको झारपातले खास गरेर धान बालीमा प्लान्ट न्युट्रिएन्टहरू, यो बिरुवाले खाने खाद्य तत्त्व हुन्छ, खाद्य तत्त्व खाइदिन्छ। त्यसले चाहिँ यो ठाउँसित प्रतिस्पर्धा गर्छ, धानको बिरुवासित प्रतिस्पर्धा गर्छ र उसले खाने न्युट्रिएन्टहरू, प्लान्ट न्युट्रिएन्टहरू पनि लिइदिने, यता पानी पनि धेरै लिइदिने र त्यसले ट्रान्सपिरेसन भन्छौँ हामी, यो पानी बाष्पीकरण भएर माथि फाल्ने सवालमा ट्रान्सपिरेसन पनि हुन्छ, त्यसले पानी पनि धेरै नोक्सान गर्छ। त्यसो हुनाले र सँगसँगै केही चाहिँ रोग किराका जीवाणुहरू अथवा किराहरू नै पनि झारपातमा आश्रय लिएर बसेका हुन्छन्, त्यसले गर्दाखेरि धानलाई समस्या हुन्छ। त्यसो हुनाले जहिले पनि हामीले चाहिँ झारपातलाई नियन्त्रण गर्नुपर्छ। र विशेष गरेर अहिले यति बेलाको अवस्थामा जो किसानहरूले एकोहोरो पनि गोडिसक्नुभयो अथवा कोही गोड्दै हुनुहुन्छ, कसैको दोहोरो गोड्ने बेला भएको होला, तपाईँहरूले वरिपरिको जुन डिल अथवा कान्लोमा भएका घाँसहरू सबै सफा गरिदिनुहोस्। कान्लो अग्ला अग्ला कान्ला छन् भने कम्तीमा पनि धान रोपेको धानको गराबाट एक हात जति कुनापट्टि साइडमा सबै तपाईँले त्यो घाँस क्लियर गरिदिनु भयो भने त्यसले चाहिँ छोप्दैन एउटा। दोस्रो, तपाईँले झारपातहरू सबै नियन्त्रण गरिदिइसकेपछि मुसाको समस्या पनि कम हुन्छ, किराहरूको समस्या पनि कम हुन्छ र बिरुवा राम्रोसँग बढ्छ, उत्पादन चाहिँ राम्रो हुन सक्छ। त्यसो हुनाले झारपात नियन्त्रण गर्ने सवालमा हामीले त्यसलाई महत्त्वपूर्ण स्थान दिएर हामीले विभिन्न किसिमका उपायहरू अपनाउनु जरुरी हुन्छ।
विशेष गरी हामीले दुई किसिमका झारका कुरा गऱ्यौँ, एउटा चौडा पाते र एउटा तिखो पाते। यी दुईटा मध्ये बढी हानिकारक कुन?
हानिकारकमा त ठाउँ विशेष अनुसार हुन्छ, कुनै।
ठाउँमा चौडा पाते बढी आएको हुन्छ भने त्यसले दुःख दिन्छ, कुनै ठाउँमा साँगुरा पाते नै बढी आउँछ त्यसले दुःख दिन्छ। दुःख दिनलाई त दुवै थरीले नै दुःख दिन्छन्, तर पनि के हुन्छ भन्दा यो साँगुरा पाते पानी कम हुनेमा चाहिँ साँगुरा पाते बढी आउँछन्। साँगुरा पाते बढी आउँदाखेरि जस्तो मोथे भनेर भन्यो भने मोथे भनेको पेरिनियल टाइप भन्छौँ क्या, बहुवर्षे हो त्यो, एक वर्षे दुई वर्षे र बहुवर्षे भनी हुन्छ। त्यो चाहिँ बहुवर्षे झार हो। त्यसको तल जरामा गिर्खा हुन्छ, एउटा नट भन्छौँ हामी, गिर्खा हुन्छ। त्यो गिर्खालाई तपाईँले सबै उखेलेर फाल्न सक्नुभयो भने त्यो नियन्त्रण हुन्छ, नत्र तपाईँले माथिको मात्रै काट्नुभयो तलको रहिरह्यो भने त्यो फेरि अर्को वर्ष अर्को वर्ष पनि पटक पटक आइरहन्छ। त्यस्तै यस्ता झारपातहरूलाई चाहिँ हामीले मौकैमा नियन्त्रण गर्न सक्यौँ भने ठिक हुन्छ। तर कुन बढी घातक छ र कुन कम छ भन्ने सवालमा हामीले बिरुवालाई राम्रो मलजल गरेका छौँ, धान राम्रो भइहाल्यो, धानले सर्लक्कै छोपिहाल्यो भनेदेखि झारपातले मौका पाउँदैन। नत्र धान कमजोर छ, मलखाद व्यवस्थापन हामीले राम्रो गर्न सकेनौँ र झारपात बढिहाल्यो भनेदेखि झारपातले छोपिदिइहाल्छ। त्यसले गर्दाखेरि 100 कडा धानमा 80 देखि 90% सम्म नोक्सान पारेको अनुसन्धानले पत्ता लगाएको छ। बढी नोक्सानी भनेको धानमा घैया धान जुन हामीले छरुवा गर्छौँ नि हो, त्यस्तो धानमा झारपातले 90% सम्म नोक्सान पारेको अनुसन्धानले बताएको छ।
यो त भए धानमा हुने जो झारपात छ त्यो झारपात व्यवस्थापनका कुरा गऱ्यौँ। यो सँगसँगै मलका कुरा गर्दाखेरि जो यो युरिया टप ड्रेस भन्छन् नि, यो कस्तो विधि हो, यसलाई कति बेला कसरी प्रयोग गर्दा फाइदा हुन्छ किसानलाई?
यहाँले जुन युरिया भन्नुभयो, वास्तवमा युरिया भनेको यो नाइट्रोजनको स्रोत हो। हाम्रो बिरुवालाई 20 किसिमका खाद्य तत्त्वहरू चाहिन्छ। त्यसमध्येमा प्राथमिक भनेको एकदम धेरै चाहिने भनेको नाइट्रोजन, फोस्फरस र पोटास हो। दोस्रो त्योभन्दा अलिकति कम चाहिने भनेको क्याल्सियम, म्याग्नेसियम र सल्फर हो। र अरू त्योभन्दा कम चाहिने हुन् जुन ट्रेस न्युट्रिएन्ट इलिमेन्ट भन्छौँ हामी, एकदम थोरै चाहिने तर नभई नहुने हाम्रो भिटामिनहरू भने जस्तै। खास गरेर हामीले मलखाद प्रयोग गर्दाखेरि गोठे मलहरू पहिला प्रयोग गर्नुपर्छ भन्यौँ हामीले। जमिनको तयारी गर्नुभन्दा पहिला गोठे मल प्रयोग गर्नुपर्छ। रोप्ने बेलामा अथवा रोपाइँ भइसकेपछि हामीले बेसल डोजमा डिएपी र पोटास प्रयोग गर्नुपर्छ भन्यौँ। किसानहरूले युरिया समेत प्रयोग गर्नुहुन्छ, त्यति बेला युरिया प्रयोग गर्नु राम्रो होइन। किन भन्दा युरिया मलको प्रभाव भनेको 8-10 दिन हो। 8-10 दिनभित्रमा यो मोबाइल न्युट्रिएन्ट इलिमेन्ट भनेर भन्छौँ हामी, त्यो मोबाइल न्युट्रिएन्ट इलिमेन्टले के गर्छ भन्दा चाँडै नै पानीमा मिसिन्छ अनि यो चुहेर पनि जान्छ, पानीमा बगेर पनि जान्छ, उडेर पनि जान्छ। त्यस्तो हुनाले युरिया पहिला प्रयोग गर्नु हुँदैन धान रोप्ने बेलामा भनियो। त्यति बेला डिएपी मल, डिएपीमा पनि केही नाइट्रोजन हुन्छ, डिएपी र पोटास प्रयोग गर्न भनियो। त्यसरी प्रयोग गर्नुभयो। जस्तो हामीले एक कट्ठामा कम्तीमा पनि 2 किलो डिएपी मल, 3 किलो युरिया मल र 1 किलो पोटास मल त्यति छुट्याउनुपर्छ। छुट्याउँदाखेरि डिएपी मल र पोटास मल चाहिँ प्रयोग गरिसक्नुभयो किसानहरूले, त्यसलाई हामी बेसल डोजमै प्रयोग गऱ्यौँ भन्यौँ। र बाँकी रहेको जुन त्यो 3 किलो युरिया हुन्छ त्यसलाई हामीले खण्ड खण्ड गरेर स्प्लिट एप्लिकेसन भन्छौँ हामीले, टुक्रा टुक्रा बनाएर दिने। त्यसलाई तपाईँले पहिलो गोडाइ जब तपाईँले धान गोड्नुहुन्छ 20-25 दिनभित्रमा धान गोड्नुहुन्छ, धान गोडेपछि तपाईँले एक कट्ठामा 1 किलो युरिया प्रयोग गरिदिनुहोस्। त्यसपछि फेरि त्यसको 20-25 दिन पछाडि दोहोरो गोड्नुहुन्छ, दोहोरो गोडेपछि फेरि 1 किलो युरिया फेरि प्रयोग गरिदिनुहोस् एक कट्ठालाई। एकैचोटि धेरै नहाल्नुहोस्, धेरै हाल्न पनि हुँदैन। र त्यसको फेरि 20-25 दिनपछि भनेको धान चाहिँ अब मुख मुख आउने निस्कन निस्कने बेला भएको हुन्छ, त्यति बेला 1 किलो प्रयोग गरिदिनुहोस् एक कट्ठालाई। यसरी तपाईँले 3 किलो, मैले कम्तीमा भनेको छु है, जस्तो तपाईँले यो उन्नत जातका धानहरू लगाउनु भएको छ अथवा हाइब्रिड जात रोप्नु भएको छ भने हाइब्रिडलाई अझ बढी चाहिन्छ, मैले थोरै ठिक्क भनेको छु यसमा। र जहाँ गोठे मल पनि तपाईँले प्रयोग गर्नुपर्छ भनेको छु, गोठे मल अथवा तपाईँ पिना हुनसक्छ अथवा हरियो मल हुनसक्छ, कुखुराको मल हुनसक्छ, बाख्राको बडकमला हुनसक्छ। यस्तो प्रयोग गर्नुभएको छ भने तपाईँले जम्मा 6 किलो मल जस्तो डिएपी, पोटास र युरिया, युरिया 3 किलो, डिएपी 2 किलो, 1 किलो पोटास गरेर तपाईँले चाहिँ प्रयोग गर्नुपर्छ। र प्रयोग गर्दाखेरि जस्तो तपाईँले जुन टप ड्रेस गर्ने भन्नुभयो, टप ड्रेस गर्ने भनेको पछि टपमा हामीले पछि छर्ने भनेको जुन स्ट्यान्डिङ क्रप हुन्छ, बाली जुन तयार भएको हुन्छ त्यति बेला नै हामीले छर्ने भएको हुनाले त्यसलाई चाहिँ टप ड्रेस गर्ने भनेर भन्छौँ। हामीले माथिबाट नै दिने हो। तर दिँदाखेरिमा पानी प्रशस्त भएको ठाउँमा माथिबाट पानी आइरहेको छ भने तपाईँले छर्नु उपयुक्त हुँदैन। माथिबाट भनेको दुईतिरबाट हुन्छ, एउटा आकाशबाट आएको पानी, आकाशबाट आएको पानी जम्मै बाढी भएर जान्छ भने त्यो पनि काम लागेन। र अर्को छिमेकी कहाँबाट अथवा माथि कुलाबाट पानी बेसरी ठेलिएर आएको छ भने त्यस्तो बेलामा तपाईँले हाल्न हुँदैन। तपाईँले युरिया राख्नुभन्दा पहिला पानी हटाइदिने, छिपछिपे बनाउने र आकाशको पानी नआउने मौका पारेर कमसेकम 2-4 घन्टा अथवा एक दिन त पानी आउला जस्तो छैन भन्ने भयो भने हो त्यस्तो दिन पारेर तपाईँले चाहिँ युरिया छर्नुपर्ने हुन्छ। युरिया छर्दाखेरि सबै ठाउँमा बराबर हुने गरेर छर्नुपर्छ, नत्र कतै छर्ने कतै नछर्ने गर्नु भने नछरेकोमा चाहिँ पहेँलो भएर केरा पाके जस्तो भइदिन्छ पछि फेरि। त्यसबाट युनिफर्म हुने किसिमले छर्न पर्ने हुन्छ। त्यसरी छर्नु होला र झारपात गोडेर मात्रै छर्नु होला, किन भन्दा युरिया मलको प्रभाव चाहिँ तुरुन्तै 2-3 दिनमै देखिन्छ। तपाईँले झारपात नगोडिकन चाहिँ युरिया हालिदिनु भयो भने झारपातले खाइदिन्छ फेरि। त्यसबाट झारपात पहिले निकाल्नुहोस् अनि त्यसपछि युरिया मल छर्नुभयो भनेदेखि त्यसको प्रभावकारिता बढ्छ।
सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका डिन तथा धानबाली विज्ञ डाक्टर विष्णुविलास अधिकारीका कुरा सुनेर किसानहरूले पनि पक्कै लाभ लिनुहुनेछ भन्ने विश्वास हाम्रो छ।
यही कुराकानीसँगै कार्यक्रम उब्जनीको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। आज हामीले धानको उत्पादन बढाउनका लागि गोडमेल तथा झारपातको व्यवस्थापन, युरिया टप ड्रेस विधि र मलको सही प्रयोगका बारेमा जानकारी लियौँ अनि सिमेन्टका जिल्ला गतिविधिका बारेमा पनि थाहा पायौँ। कार्यक्रम उब्जनी सुनिसकेपछि तपाईँको मनमा जागेको विचार वा खेतीबालीका बारेमा कुनै प्रश्न भएमा हामीलाई भन्न र लेख्न सक्नुहुनेछ।
आफ्नै आवाजमा विचार तथा प्रश्न राख्नका लागि सीआईएनको आइभीआर नम्बर 015268646मा फोन गरेर दिइएको निर्देशनका आधारमा रेकर्ड गर्न सक्नुहुनेछ वा सामुदायिक रेडियो टीकापुर एफएमको फोन नम्बर 091561255, पश्चिम आवाजको 091540420 र रेडियो पश्चिम टुडेको नम्बर 091527017मा फोन गरेर पनि आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै EFM का फेसबुक पेजमा पनि आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
हवस् त, कार्यक्रम उब्जनीको अर्को भागमा आगामी शुक्रबार फेरि भेटौँला। तबसम्मका लागि म ईश्वर साउद
र म रत्ना पुन मगर पनि बिदा हुन्छु। नमस्कार।